नमस्कार हजुर, अहिले म मनमैजुमा छु। यो तारकेश्वर नगरपालिका वडा नम्बर 9 मा पर्छ र यो एउटा पुरानो ऐतिहासिक ठाउँ हो र यहाँ पुराना भवनहरू हामी देख्न पाइन्छ र पुराना भवनहरूको साथसाथै यहाँ एउटा पुरानो धारा पनि छ। तर अहिले यो धारामा अलिअलि मात्रै पानी देखिन्छ, थोरै चिसो मात्रै, सायद बर्खामा राम्रो आउँछ होला। र यी नेवारी परम्पराका फल्चाहरू यहाँ देख्न पाइन्छ र यी फल्चाहरू मैले यहाँ देखाइरहेको छु। यो पनि फल्चा हो र आज घोडे जात्राको दिन यहाँ एउटा विज्ञापन देखाइराखिएको छ। खास घोडे जात्रा त हाम्रो टुँडिखेलमै हुन्छ, तर अहिलेबाट यहीँ नै यहाँको यो पिपल डाँडा टुसाल चौरमा आज घोडे जात्रा हुन्छ भनेर यहाँ देखाइराखिएको छ। र म एउटा महत्त्वपूर्ण मूर्ति देखाउन गइरहेको छु। हेर्नुहोस्, यो मूर्तिको नाम मनमैजु कपाली भैरव भनेर भनिएको छ। बडो कलापूर्ण तरिकाले बनाइएको रहेछ। मनमैजु कपाली भैरवको सुन्दर मूर्ति मैले तपाईहरुलाई देखाएँ। र यसैमा रहेको हनुमानको मूर्ति पनि म देखाउन गइरहेको छु। त्यस्तै यहाँ शिवलिङ्गमा यी विभिन्न बुद्धको यो शिवलिङ्ग होइन, बुद्धको आकृति खोपिएर चारतिर बुद्ध राखिएको छ। र यसकै नजिकमा मैले एउटा सुन्दर फल्चा देखाइरहेको छु र यी फल्चाहरूमा बुढापाकाहरू यहाँ आएर दिनमा बस्ने, आराम गर्ने गर्नुहुन्छ। र यो पुरानो ढोका एउटा कलात्मक ढोका, यसको भित्र मनमयजु मन्दिर म देखाउन गइरहेको छु। र यहाँ ठुला ठुला समारोहहरूमा पूजा लगाउने ठाउँ हो यो। यहाँ यो खाली ठाउँमा पूजा लगाइन्छ, पूजा गरिन्छ। धेरै दर्शनार्थीहरू यहाँ आउँछन्। र यो मनमैजु भनेको पुरानो नेवारी बस्ती हो। अब मैले तपाईलाई यो मनमैजु मन्दिर देखाउन गइरहेको छु। वयोवृद्धदेखि तरुणसम्म पनि यहाँ पूजा गर्न आउने चलन छ। र भित्र पूजा भइरहेको छ।
बजिरहेको छ। र यो सुन्दर सानो तर सुन्दर कलात्मक मनमैजुको मन्दिर मैले यहाँहरूलाई देखाएँ। र यसको छेउछाउमा पनि थुप्रै मन्दिरहरू छन्, यी सबै म देखाउन गइरहेको छु। र यो पुरानो ऐतिहासिक सहर मनमैजु मैले यहाँहरूलाई देखाएँ। हस् त हजुर, यो मनमैजुको छोटो दृश्य यहाँहरूलाई देखाएँ। अर्को भिडियोमा भेटौँला। हस् त हजुर, नमस्कार।